मोबाइलमा देखाएर हुँदैन, तपाईँहरू पत्र देखाउनु न, भइगयो त।
पढ्नुहोस्।
के कारण हो भन्नु त, भन्ने गर्नु न, कारण प्रश्न पऱ्यो नि त।
तपाईँ त यसरी होइन, तपाईँ यसरी मिल्दैन।
एकछिन एकछिन, खोइ पढेर सुनाउनुहोस्, पढेर सुनाइदिनुहोस्।
पढेर म सुनाउँछु। हो, यसरी पढेर म सुनाउँछु।
मलाई लिएर जानु सवाल होइन, मलाई किन लानु, के गर्नुभएको छ?
किन तपाईँ किन लानु?
म उहाँसँगै हिँड्ने मान्छे।
होइन, मैले बुझेँ कि सिस्टर, विश्वास नगरौँ।
एकछिन एकछिन
तपाईँको पनि भिडियो गर्दैन हामी,
तपाईँहरूले फोन गरेर बोलाउनुहोस् सर, हामी आउँछौँ, हामी त्यही ठाउँमा आउँछौँ तपाईँलाई सहयोग गर्न।
होइन, बिस्तारै बोल, बिस्तारै बोल,
एकछिन
फेरि यही समस्या छ।
होइन हुन्छ सर, किनभने तपाईँले एटलिस्ट जानकारी त दिनुपर्छ नि हामीलाई।
हात नकामिकन पढ्नुहोस्।
होइन,
प्रश्न भएन भने प्रश्न पाउनु न।
उसले
उपरोक्त सम्बन्धमा प्रहरी प्रतिवेदन जारीले अभद्र व्यवहार
है
अँ
मुद्दाको अनुसन्धानको सिलसिलामा
अँ तपाईँको हात कामिरहेको छ कि पुलिसज्यू?
पत्र वचन खुले, पत्र
तपाईँ हात नकामिकन कुरा गर्नु न।
निर्मललाई फोन गर्नु नि त, कहाँ गयो?
वचन खुलेको
प्रहरी नियन्त्रणमा लिई अनुसन्धान गर्नुपर्ने र तत्काल निजलाई पक्राउ नगरे मुद्दा सम्बन्धी प्रमाणहरू लोप नाश गर्न सक्ने र निज समेत भागी जाने सम्भावना देखिएकोले
कहाँ भागेछ र म?
जर्मनबाट आफ्नो छोराछोरी लिएर आउने मान्छे भाग्छ? कसले लेखेको, कसले पठाएको, यो मार्नै लान आँटेको कि किडन्याप गर्न लान आँटेको हामीलाई थाहा छैन।
यहाँ त अभद्र व्यवहार छ त।
अर्को कुरो होइन, गोरोपना, उचाइ 5 फिट 3 इन्च, मजौला शरीर भएको, शरीरको शुद्ध बनावट सहित त्यहाँ लेखेको रहेछ।
अँ
अर्को कुरा
अँ
हुलिया
जिल्ला प्रशासन कार्यालयको हुलिया लेखेको अरे।
हुलिया
तपाईँले पत्र पुलिसमा पछि दिइहाल्छ तपाईँलाई।
अहिले चाहिँ के कारणले तपाईँहरू लाने हुन्छ? पत्र आउनु पर्यो नि त।
हो, यहाँ
मलाई लिएर जानु सवाल होइन, मलाई किन लानु, के गर्नुभएको छ?
किन तपाईँ किन लानु?
म उहाँसँगै हिँड्ने मान्छे।
होइन, मैले बुझेँ कि सिस्टर, विश्वास नगरौँ।
एकछिन एकछिन
तपाईँ पनि कानुनको सहयोग गर्ने मान्छे हामीले देखेका छौँ, कुरो बुझ्नुभयो नि। कानुन सहयोग गर्ने मान्छे त कानुन सहयोग गरिदिनु पऱ्यो नि त, हो कि हो कि
पत्र चाहिँ के आयो एटलिस्ट हामीले हेर्न त पाउनुपर्छ।
होइन? मैले बुझेँ कि तपाईँ
हामीलाई पत्र दिने भाइ भिडियो
आफ्नो कुरा भिडियो गर्नु पाउनुहुन्न नि, फेरि
होइन, पत्र चाहिँ के हो, हामीले के कारणले बुझ्यो भन्नु पऱ्यो नि।
होइन, सुन्नु न, तपाईँहरूले हामीलाई कसो खबर गरेर तपाईँहरूले फोन गरेर बोलाउनुहोस् सर, हामी आउँछौँ, हामी त्यही ठाउँमा आउँछौँ तपाईँलाई सहयोग गर्न।
भिडियो गर्नु पाउनुहुन्न नि, फेरि हामी होइन तपाईँको पनि भिडियो गर्दैन हामी,
होइन, बिस्तारै बोल, बिस्तारै बोल।
एकछिन
फेरि यही समस्या छ।
होइन हुन्छ सर, किनभने तपाईँले एटलिस्ट जानकारी त दिनुपर्छ नि हामीलाई।
कस्तो जानकारी?
तपाईँले कसले खबर गरेर आउनुभयो? हाम्रो पनि छैन, हाम्रो पनि छैन, केही छैन, हामी जेरो केही होइन।
तपाईँले जे कुरा सुन्नुहोस् सर, तपाईँले जे कुरा गर्नुहुन्छ नि सम्बन्धित ठाउँमा जानु पऱ्यो। पुलिस के तपाईँ पुलिस छैन, प्रहरी चौकीमा छैन नि।
होइन, त्यस्तो हो कि तपाईँले
प्रहरीले त हामीसँग सहयोग मागिरहेको छ रुँदै रुँदै।
अनि अब आफैले भन्नुहुन्छ प्रहरी हामीसँग सहयोग,
होइन, तर तपाईँले पत्र दिनु पर्यो नि त सर।
होइन, के
पत्र यहाँ छ त,
कोही हेर्नु के मिल्दैन
कारणले त्यो हामीले जानेर
मोबाइलमा देखाएर हुँदैन, तपाईँहरू पत्र देखाउनु न, भइगयो त।
पढ्नुहोस्।
के कारण हो भन्नु त, भन्ने गर्नु न, कारण प्रश्न पऱ्यो नि त।
तपाईँ त यसरी होइन, तपाईँ यसरी मिल्दैन।
एकछिन एकछिन, खोइ पढेर सुनाउनुहोस्, पढेर सुनाइदिनुहोस्।
पढेर म सुनाउँछु। हो, यसरी पढेर म सुनाउँछु। जिल्ला यहाँ सुन्नुहोस् है, श्री जिल्ला प्रशासन कार्यालय बबरमहल काठमाडौँ।
उहाँलाई पक्रिनु अगाडि मलाई पक्रिनुहोस् पहिले।
उपरोक्त सम्बन्धमा प्रहरी प्रतिवेदन जारीले अभद्र व्यवहार मुद्दाको अनुसन्धानको सिलसिलामा है, अनुसन्धानको सिलसिलामा अनुसन्धान सिलसिलामा त्यहाँको परिचय वचन वृक्ष वचन खुल्ने का व्यक्तिलाई तत्कालै प्रहरी नियन्त्रणमा लिई अनुसन्धान गर्नुपर्ने भएको तत्कालै निजलाई पक्राउ गरेमा
फेरि भन्नु, फेरि भन्नु, फेरि
अलिक पढ्न जान्नु हुँदो रहेछ त,
राम्रोसँग पढ्नु न, अलि राम्रोसँग पढ्नुहोस्, हात नकामिकन पढ्नुहोस्।
तपाईँले
होइन।
प्रश्न भएन भने प्रश्न पाउनु न।
उसले पढ्छ दिनु।
पत्र लिएर आउनुहोस्, हाम्रो मान्छे हुनुहुन्छ, आउँदै हुनुहुन्छ, निर्मललाई फोन गर।
होइन, पत्र ल्याएर तपाईँहरूको समस्या के हो त्यो देखाएर आउनुहोस् न। किन यतिको अब हामीले यो मोबाइलको भरमा के बस्छ हामीले बुझ्नु पऱ्यो नि।
तपाईँहरूले किन चाहिँ लान आँटेको?
तर कारण पछि
होइन, न तपाईँहरू नातिकन कुरा गर्नुहोस्, नातिकन कुरा गर्नुहोस्, न उ गरिकन कुरा गर्नुहोस्।
यहाँ सुन्नु नि, म पढ्दैछु क्या।
अँ
तपाईँले उपरोक्त सम्बन्धमा प्रहरी प्रतिवेदन जारीले अभद्र व्यवहार
है
अँ
मुद्दाको अनुसन्धानको सिलसिलामा
अँ
यो पुलिसहरूले हामीलाई पत्रै नदिई पक्रिरहेको छ त्यहाँ।
देहाको परिचय होइन, देहाको परिचय
पुलिसहरूले त पत्रै नदिई पक्रिरहेको छन्।
पत्र छ त हामीसँग।
पत्र ल्याउनु पर्दैन होइन, पत्र लिएर आउनुहोस्, अन्त यो भनेर हामी पत्र हेर्छौँ नि।
यहाँ यही माथि आएको
तपाईँको हात कामिरहेको छ कि पुलिसज्यू? तपाईँ हात नकामिकन कुरा गर्नु न।
पत्र वचन खुले, पत्र वचन खुलेको तपाईँ सुन्नु न, कसलाई पढाउनु
निर्मललाई फोन गर्नु नि त, कहाँ गयो निर्मल? सर तपाईँले कार्यालय काठमाडौँ बबरमहल।
सुनिरहेछ।
त्यो पनि
उपरोक्त सम्बन्धमा प्रहरी प्रतिवेदन जारीले अभद्र व्यवहार मुद्दाको अनुसन्धानको सिलसिलामा यो कसलाई लेख्नै नआउने मान्छे ल्याएको छ त्यहाँ के हो यो
वचन होइन, सिलसिलामा वचन
विजय।
यो तपाईँहरू पत्र ल्याएको हुन्छ, पत्र ल्याएर आउनु।
सिलसिलामा देहाको
यो पत्र हो के, होइन पत्र यो पत्र हो के।
परिचय पतन फुलेका व्यक्तिलाई तत्कालै चुप लाग्नुहोस् एकछिन, प्रहरी नियन्त्रणमा लिई अनुसन्धान गर्नुपर्ने र तत्काल निजलाई पक्राउ नगरे मुद्दा सम्बन्धी।
प्रमाणहरू लोप नाश गर्न सक्ने र निज समेत भागी जाने सम्भावना देखिएकोले।
कहाँ भागेको छ र म?
जर्मनबाट आफ्नो छोराछोरीले लिएर आउने मान्छे भाग्छ? कसले लेखेको यो?
अब बिचरा उहाँलाई के थाहा? नगराउनु, नगराउनु होला, नगराउनु।
परिचय खुलेको व्यक्तिलाई मुलुकी फौजदारी कार्यविधि महिला 2047
पक्रिनु है।
संहिता 2047 दफा 9 को उपदफा 3 बमोजिम पक्राउ गर्ने अनुमति पाउने आधार सादर अनुरोध गरिएको छ। अक्षर जिरो केही छैन बुझ्ने। कसले पठाएको यो? मार्नै लान आँटेको कि किडन्याप गर्न लान आँटेको हामीलाई थाहा छैन। अर्को कुरो होइन, गोरोपना, उचाइ 5 फिट 3 इन्च, मजौला शरीर भएको, शरीरको शुद्ध बनावट सहित त्यहाँ लेखेको रहेछ।
अभद्र व्यवहार छ।
अर्को कुरा जिल्ला प्रशासन कार्यालय हुलिया लेखेको अरे। जिल्ला प्रशासन कार्यालय बबरमहल काठमाडौँमा जारी गरिएको पक्राउ अनुमति हामीलाई ओरिजिनल ल्याउनुहोस् अनि लानुहोस्। यो
हामी यहीँ हुन्छौँ कि?